ओए खतरा। हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको न्यू भिडियोमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ म बेतना आएको छु है साथीहरू, एकदम बेतना। फाइनली म चाहिँ लगभग दुई तिन वर्षपछि आएको क्या आज फर्स्ट टाइम है, धेरै पछि। आमामामा यसले पनि के लिएर आयो है, ओरे बापरे, खानेकुरा लिएर आएछ। त्यही ठिक छ। लगभग 2-3 वर्षपछि आएको म चाहिँ देखेर सर चाहिँ पोहोर आएको रहेछ, मैले थाहा छैन, धेरै पछि आएको। अनि यता एकदम तरिकाले अब 50 रुपियाँ गोटा लिएको, 50 रुपियाँ लिँदो रहेछ यार अहिले, बहुत बढेको रहेछ साथीहरू एकदमै। अनि के कस्तो छ, कति परिवर्तन भयो, के के चेन्ज भयो, के के छ यताको भित्रको है, सबै भ्रमण गर्नेछु। र तपाईँहरू पनि अन्तिमसम्म बसेर भिडियो हेरेर रमाइलो मनोरञ्जन गर्नुहोला। म पनि सकेसम्म देखाउनेछु सबै कुराहरू के कस्तो छ यहाँनिर बेतनामा है त। अब धेरै ढिलो नगरिकन भिडियो अगाडि बढाउँ है त साथीहरू। यहाँ चाहिँ स्विमिङ खेल्ने पुल थियो है, पहिला चाहिँ थियो, पहिला चाहिँ दामी चल्थ्यो क्या यहाँनिर, पुरै स्विमिङहरू पनि खेल्थे मान्छेहरू, एकदमै तरिकाले नुहाउँथे। अहिले चाहिँ खासै नुहाउँदैनन् क्या यतातिर है, पानी एकदमै गन्धो फोहोर छ क्या, धेरै भइसक्यो पनि, लगभग 2 वर्षदेखिको बन्द भएर बसिरहेछ है। बोल्दैन यता, मलाई थाहा छैन एकदमै साथीहरू, म चाहिँ एकदमै फिट तरिकाले बोल्छु। आज चाहिँ मङ्गलबारे गएर आएको, खासमा हामी चाहिँ देगरा सरको पासपोर्टको फर्मसम भरिभरि बनाएर आएको हो है त। अनि यहाँनिर पनि मान्छेहरू फोटोसोटो खिचाइहरू भइरहेको रहेछ। के को यार यो, ओइ मुसा हो कि के हो यो, खरायो हो, चुचुन्द्रो रहेछ है। आम्मामा बच्चाहरू खतरा रहेछ। के हो यो, हेलो के हो यो, आम्मामा यति ठुलो यार गिद्ध चिल के हो यार, अरे बापरे फुल रियाक्सन दिएर हान्छ कि क्या यार, यसले त मान्छे खाला यत्रो यत्रो ज्यान छ है यसको त, बापरे। यता मान्छेहरू पनि आत्तिन थालिसक्यो के देखेर हो, डर लागिसकेको छ। अब यतातिर चाहिँ के कस्तो छ है, यतातिर चाहिँ के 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 बनाइरहेको छ क्या, फलैँचाहरू बनाइरहेको थियो, यस्तो बनाएको रहेछ यतातिर चाहिँ। यता बस्ने उयो त रोड भइगयो है, पूर्व पश्चिम महेन्द्र राजमार्ग एकदमै मस्त तरिकाले, गोड फादर खतरा नाइट बस है त्यता नि। ओइ मा कसम बाँदरको बच्चा यार, के भन्छ यसको रियाक्सन थोरै लिउँ ल। ओइ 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 मा कसम बाँदर आउँदा त एकदम हाँस पनि डराउँदो रहेछ क्या है, हाँसहरू पुरै हाँसिदिइरहेछ है साथीहरू। त्यो चाहिँ पोखरी छ, माछाहरू छ त्यता त्यो साइडतिर, यतातिर यस्तो छ है, पोखरी पोखरी छ। त्यो यसपछि यो निलो टिन लागेकोदेखि पछाडि चाहिँ जङ्गल छ एकदम तरिकाले, त्यहाँ पनि गएर हेर्नेछौँ माछा साछा के कस्तो छ, फोटोहरू खिच्ने खतरा राम्रो ठाउँ छ त्यहाँ पनि। अझै खरायो रहेछ है साथीहरू, ओरे बापरे घाँस खरायो चाहिँ बबाल बबाल रहेछ यताको, यत्रो ठुल्ठुलो भइसकेको रहेछ है। एउटा लगेर ट्याप्प लाएर काटेर खानु भए पनि हुन्थ्यो होला है, भुटेर हल्का गनाउँदो रहेछ यिनीहरूको मासु। बाँदरलाई त खासै चलाउनु पनि मिल्दैन, एकदम छुच्चो हुन्छ कि है, खाइरहेछ, खाएको बेला त झन् चलाउनै हुन्न। बाँदर हातमा नरिवल भने ओ यहाँ कहाँ हिँडेको यो, मकै खाइरहेछ नै यिनीहरूले चाहिँ च्याप्प लाएर। छैन हजुर, केही पनि छैन। म चाहिँ गलिसकेँ एकदमै। यहाँ फेरि मैले के देखेँ भने यो जरायो कि के के हो है, जराएको बच्चा सच्चा के के देखिरहेको छु। के लेखिरहेको छ यतातिर पनि पढ्नु, श्री बेतना सिमसा सामुदायिक वन उपभोक्ता समूह जलबारी नगर वडा नम्बर 4 अरे है। कस्तो राम्रो क्या है माको लुक्स त एकदम, यिनीहरूलाई काटेर खानु भए नि हुन्थ्यो होला है, के दामी छ यार मासु त। ओरे बाफ्रे मृग हो क्या यार, बन्दुकले ड्याम्मै हानेर मार्नु भए पनि हुन्थ्यो। कुन सुन्यो भने जेल हालिदिएला फेरि मलाई फेरि। उहाँ पर पनि बसिरहेको छ है च्याप्प लाएर यिनीहरू दुईजना। हाम्रो देखेर सरले चाहिँ मलाई भिडियो नबना भनिरहेको छ है। त्यहाँ एकदम लुक्स खतरा, क्यामेरा पनि एकदम राम्रो भइरहेछ, डिस्प्ले फेरेको थिएँ, क्यामेरा पनि छ्याक्क आइरहेछ, त्यही भएर मैले भिडियो मस्त बनाइरहेको छु। एकदम हरियाली वातावरण, एकदम क्या दामी नजर आइरहेछ क्या।
हरियो एकदम बब्बा। ओइ मा कसम कत्रो माछा हो यार। माछा छ भनेर देख्दा छ, माछा त देखिँदैन त यार, भक्कु छ अरे त माछा। ओइ मा कसम कत्रो कत्रो त यार रहेछ है माछा त बब्बाल। हामी बब्बाल छ यता चाहिँ एकदमै रमाइलो छ है। गर्लफ्रेन्ड लिएर आउनु पर्ने ठाउँमा एक्लै आउनुपर्छ। 22 वर्ष पुगिसक्यो है, गर्लफ्रेन्ड पनि एक्लै दोस्त लिएर आइरहेको छु म चाहिँ। च्याप्प लाएर भिडियो बनाइरहेको छु। आन्टीहरू पनि खेलिरहेको छन्, मोटी आन्टीहरू। यतातिर पनि एकदमै राम्रो रहेछ है। उयो दुइटा केटीहरूलाई जिस्काउँ भनेको अलिक मिलेन क्या अरे। दाइ लिएर आएको रहेछ, दाइले फेरि बोधी हानेर पठाइदिनु खत्तम हुन्छ फेरि, ए गाह्रो छ यहाँनिर जिस्काउनु। भिडियो नबनाएको पनि धेरै भयो क्या, अहिले बोल्न पनि एकदम लाज लाग्दिन्छ क्या मलाई चाहिँ। यहाँ ठिक छ, देगराजको म यहाँबाट एउटा दुइटा फोटो खिचिदिइहाल्छु है त। यतातिर चाहिँ यस्तो यस्तो बस्ने बस्ने च्याप्प च्याप्प बनाएको रहेछ है, त्यहाँ पनि बनाइरहेछ। यता चाहिँ एकदम हरियाली छ है। त्यसपछि हामी भित्रैभित्र आयौँ, भित्रैभित्र भित्रैभित्र जङ्गल है। यता चाहिँ जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ। अब मान्छे त निकाल्न मिल्दैन अहिले, को को डेटिङ बसिरहेको हुन्छ नि, च्याप्पै के गरिरहेको देखियो भने पनि छैन फेरि, यहाँ त गाह्रो छ। आज चाहिँ यहाँनिर चाहिँ कोहीसँग नयाँ मान्छेसँग यसो भेटघाट गरेको, यसो बोलचाल गरेको पनि भिडियो बनाउनु अलिक वातावरण मिलेन। यो अब के लेडिज लेडिज भएको भए पनि अब जिस्काउनु यो हुन्छ। अब दाइ साई बोयफ्रेन्ड को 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 छ है, हेर्दै ट्यापेहरू कत्रो आँखा कालो भएको, आँखा प्याम गोली पुरै गाँजा खाएर कुवा परेको जस्तो छ। चक्कु सक्कु ब्राङ बुडुङ हानिदियो भने त मारिदियो त फेरि होइन। त्यही भएर जो पायो यत्तिकै जिस्काउन बोलाउन मिल्दैन नि त, अब पर्सनल उनीहरूको लाइफ छ, अब भिडियोमा आउन मिल्दैन होला, घर परिवारमा आएको छ भने के कसो छ होइन, प्राइभेट धेरै हुन्छ, सबै भनेर सजिलो कुरा हुँदैन, त्यही भएर बनाउन सकिनँ है मैले साथीहरू। ल के कस्तो छ ठाउँ चाहिँ मैले चाहिँ फुल देखाइदिइरहेको छु। बार सार च्याप्प लगाएर है, मान्छेहरू पनि आउने क्रम छ मस्त तरिकाले। गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी साथीपाती सबैजना आइरहेछन्। त्यहाँ कपल्स कपल एकदम चिल तरिकाले। ओ भाइ आइज, के भनेको भाइ तैँले? त्यो भाइ चाहिँ लफडा गरिदिरहेको थियो मलाई, बोधी हानेर पठाइदिन्छु नि फेरि। देखेर ल्याङ गरिदिएर गयो, मुख छाड्यो थर्काइदियो त्यो भाइले। त्यो भाइले चाहिँ त तँलाई डाइलग हानिदियो भने त्यही रड्डी। आज सुटिङ चल्ने भिडियो एकदम बनिरहेको रहेछ। वाउ, त बनाइदिउँ न यो बुनुहरूको है, राम्रो ट्याप्प। यो रहेछ नि त तरिका त नि, ए यस्तो रहेछ तरिका नि। के हो भाइ यो त जोसिन्छ त, तातो तातो खुन्छ क्या भाइ पनि। त्यसपछि यस्तो पुल आउँछ, यता यस्तो छ यस्तो छ है च्याप्प लगाएर। म त के बोल्न पनि सक्दिनँ अहिले त। यसरी सानो भिडियो नर्मल्ली इजिली यत्तिको भिडियो बनाएर हिँड्ने जस्तो तरिकाले मात्र बनाइदिइरहेको छु मैले चाहिँ। यस्तो मजाले बनाउन सक्दिनँ है साथीहरू, नरिसाउँ नरिसाउँ साथीहरू गाइज है। अब मेरो आफ्नो थोपडा चाहिँ के देखाउनु है, के कस्तो रहेछ भनेर मैले एक राउन्ड चाहिँ नर्मल्ली भयो जति कुराहरू सबै समेटिसकेको छु। यता चाहिँ यस्तो छ, लगभग 9 मिनटको भिडियो बनिसकेको छ। ओइ मा कसम, ओइ बान्दर है, तेरो घर कहाँ हो? ओरे मा कसम, ओरे रे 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 रे, बाप्रे बाप्रे त्याप्रे। देवराज सरको गर्लफ्रेन्ड होला। यता चाहिँ यति छ जति अब एक राउन्ड हामीले फुल तरिका। ओ यो के तरिकाले हिँडेको? अरे ओरे बाप्रे मान्छे, ओइ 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 यो भएन है, कति गऱ्यो त, फर्किँदै हेर्दै हिँड्दैछ त। जति देखाउनु पर्ने थियो बनाउनु पर्ने थियो मैले चप्पलाहरू बनाइसकेँ है। अब टक्क हाम्रो काम भनेको फोटोसोटो खिच्ने, यसो घुमफिर गर्ने, बाँकी कुराहरू अब आफ्नो गर्नु थियो। तपाईँहरूलाई जति थियो यतातिरको सबै दृश्यहरू मैले फुल तरिका देखाइदिइरहेको छु। आजको भिडियो यति नै, नेक्स्ट भिडियो कहिले आउँछ थाहा छैन है, यो पनि आउँछ आउँदैन थाहा छैन। कस्तो भयो अब म घरमा गएर एकचोटि रिसर्च गर्छु, हेर्छु, अनि राम्रै भयो भने त मैले पोस्ट गर्छु, न त गर्दिनँ यो पनि है। धन्यवाद, बाई बाई है। अब अर्को भिडियोमा भेट्नु साथीहरू, बाई बाई साथीहरू।